पछिल्लो समय चितवनमा एकजना वृद्धको घरमै दियो बलेर अथवा दियोको आगो सल्किएर चाहिँ मृत्यु भएको भनेर जुन समाचारहरू बाहिरिरहेका छन्, यस विषयमा गाउँलेहरूले एक किसिमको आक्रोश र आवेग व्यक्त गरिरहेका छन्। यो मृत्यु होइन, यो हत्या हो, यो परिवारभित्रको षड्यन्त्र हो भनेर भनिरहँदाखेरि यस विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ विजय घिमिरे, सगरमाथा आरोही विजय घिमिरे आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर सम्पूर्ण।
जस्तो यो पार्वती घिमिरेको जुन, माफ गर्नुहोला, पार्वती भट्टराईको जुन आगोले जलेर मृत्यु भएको भनिएको छ, यसमा परिवार सबैले सफाई दिइसकेको छ, तर तपाईँ के भन्नुहुन्छ?
एकदमै विषय मलाई एकदम दुःख लागिरहेछ।
हजुर
म मात्रै होइन, आज गएर एउटा महिलालाई कसैले तपाईँको चाहिँ घरभित्रै कसैले जलाउँदैछ भने, कसैले हत्या गर्दैछ भने आज गएर यो सिङ्गो देश मानव जातिभित्रै तपाईँको चाहिँ एकदम विडम्बना भइरहेको छ। सबैजना दुःख व्यक्त गरिरहनु भएको छ भने मलाई पनि दुःख लागिरहेको छ। यो चान्चुने घटना होइन। एउटा नारीलाई तपाईँको चाहिँ एउटा चाहिँ किरापत्रीमा बसेको नारीलाई भित्रै जलाइँदैछ भने यो देशमा के हुँदैछ, यो देश कतापट्टि जाँदैछ, चितवन जिल्ला कतापट्टि जाँदैछ, म यहाँतिर क्वेसन गर्न चाहन्छु। आज गएर त्यही ठाउँमा जुन प्रचण्डज्यूको जुन छोरी रेणु दाहालको निर्वाचन क्षेत्र त्यही एरिया हो, तपाईँ हामीलाई राम्रोसँगले थाहा छ, हो कि होइन भन्नुहोस् न।
हजुर
त्यसो हुँदै गर्दाखेरि हिजो गएर त्यही ठाउँमा मतपत्र च्यात्दै गर्दाखेरि पनि केही भएन। त्यही ठाउँमा हाम्रो एकजना पत्रकार झुन्डेर मरेको अवस्थामा त्यो पनि रश्मि तपाईँको चाहिँ घटना भएको थियो, हो कि होइन भन्नुहोस्।
हजुर
त्यो पनि रवि लामिछानेलाई झुन्ड्याएर त्यहाँ पनि विभिन्न खालको टिप्पणी पनि आएको थियो।
हजुर।
त्यसै गरेर अर्को कञ्चनको कुराहरू आएका थिए, त्यहाँतिर विभिन्न घटनाहरू यस्तै घटिरहेको छ र यहीलाई ढाकछोप गर्नका लागि तिनै राजनीतिक दलहरू तपाईँका तिनै पुलिस प्रशासनहरू लागिरहेको छ आज गएर तिनै पीडितलाई तपाईँको बचाउनुको लागि, त्यो जुन हत्यारालाई बचाउनुको लागि आज गएर तिनै तपाईँका क्रियापत्रीमा बसेका मान्छेहरूलाई पनि तपाईँको चाहिँ तार तार फोन गरेर दबाब दिइरहेको छ। तर दबाब सही ढङ्गले दिनुभएको छ कि गलत ढङ्गले दिइरहनु भएको छ, यो एक दिन तपाईँको चाहिँ त्यसको रिजल्ट आउने बाँकी नै छ। यति चाहिँ घरकै फ्यामिलीले तपाईँको जलाएर मारेको भने उनीहरूलाई दबाब मात्रै होइन, उनीहरूलाई सिंह मर्तेल लगेर जस्तो तरिकाले तपाईँको पार्वती लाई जलाएको छ त्यसरी नै जलाउनुको लागि हामी सम्पूर्ण तपाईँको चाहिँ देशवासीहरू, नेपालीहरू, महिला अधिकार कर्मीहरू सबैजना तपाईँको चाहिँ चितवन जानुपर्छ। हामी यो ठाउँमा काठमाडौँको यो विभिन्न ठाउँमा बसेर हामी बोलेर अब हुँदैन। यस्तो घटना भोलि गएर देशमा लाखौँ घटनाहरू घट्न सक्छ। त्यसो हुनाले गर्दाखेरि जसले जलाएर मार्छ, जसले हत्या गरेर मार्छ, कसैले मार्छ भने त्यसको बदला, खुनको बदला हामीले यति खुन लिनु सकेनौँ भने अब यस्तो डिजाइन भोलि गएर मेरै घरभित्र हुनसक्छ, तपाईँकै घरभित्र हुनसक्छ। भोलि गएर म सुरक्षित छौँ भनेर कुनै पनि ठाउँै रहेन। आज गएर घर फ्यामिलीभित्र यस्तो हुन्छ भने अब कहाँ गएर सेफ्टी रहने भन्नुहोस् त।
त्यसो भए तपाईँले भन्न खोज्नु भएको यो मृत्यु होइन, यो हत्या हो भन्न खोज्नु भएको।
100% एकदम हत्या गरेको, 100% हत्या गरेको कुनै पनि मान्छेले तपाईँ हामीले देखिसकेको छौँ, धेरै कुराहरू बाहिरबाट आइसकेको छ, धेरै वक्ताहरूले बोलिसक्नु भएको छ।
कसले गर्यो त यो हत्या? हजुर
यी कुरा कुनै पनि एउटा सानो तेलले कुनै पनि तपाईँको चाहिँ एउटा चरा पनि तपाईँको जलेर मर्न सक्दैन भनेर तपाईँको चाहिँ सबैले भन्नुभएको छ भने म पनि त्यही भन्न चाहन्छु। किन मान्छे सानो तपाईँको एउटा तपाईँको चाहिँ मसान घाटमा मरिसकेपछि ती डेड बडी लासलाई तपाईँको चाहिँ मसान घाटमा पुर्याउँदै गर्दाखेरि, ती लासलाई जलाउँदै गर्दाखेरि हो कि भन्नुहोस् त, 4-5 घन्टा एउटा लासलाई जलाउनु लाग्छ, हो कि भन्नुहोस्? तपाईँ हामी देखेको छैनौँ, तपाईँ हामी अन्धो हो।
हजुर
कसैको आँखाभित्र तपाईँको छारा हान्नु मिल्छ भने तपाईँको भित्र तपाईँ यत्र सानो दियोले तपाईँको चाहिँ दियो छुने बित्तिकै निप्छ। हेर्नुहोस्, सानो हावाले यति मात्रै गर्नुहोस् दियो निप्छ, तर कसरी जल्यो, कसरी जल्यो?
हजुर
त्यसो हुनाले गर्दाखेरि यसमा जुन ग्रान्ड डिजाइन अहिलेको जुन डाक्टर छोराहरू, तिनै श्रीमानहरू तपाईँको चाहिँ तिनै अपराधीहरू हो र ती अपराधीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। यति ल्याउँदैनन् भने हामी तपाईँको चाहिँ चितवनमा जान्छौँ। किन चितवनमा त जे गर्दा पनि हुँदो रहेछ नि, हो कि भन्नुहोस् न। भोलिको दिनमा त्यो पनि त्यहीँतिर सिलाउन सक्छ। हेर्नुहोस्, चितवनवासी, चितवन जिल्लामा तपाईँ हामीले विभिन्न घटनाहरू देखिरहेका छौँ, तर अहिलेसम्म त्यस्ता खालको ठुल्ठुलो घटना कुनै जिल्लामा भएको छ? भयो होला, तर ती मान्छेहरूलाई कारवाही भएको छ। तर चितवनमा हुँदै गर्दाखेरि त्यस्ता अपराधीहरूलाई खुल्लामा तपाईँको चाहिँ हिँड्नु दिइरहेको अवस्था पक्कै पनि छ। यो मैले देख्दै गर्दाखेरि
तपाईँले भन्दै गर्दाखेरि चितवनलाई त अपराधीहरूको क्षेत्र पो बनाइदिनु भयो त।
ठ्याक्कै तपाईँहरूले त्यस्तै देखिरहेको छ। हेर्नुहोस् न, देखेको छैनौँ। आज गएर हेर्नुहोस्, त्यहाँतिर राम्रो काम गर्ने मान्छेहरू पनि छ त्यही ठाउँमा, नराम्रो खराब काम गर्नेहरू त्यहीँतिर छन्। हेर्नुहोस्, देखेको होइन र हामीले, हो कि भन्नु त? यही देशमा 17,000 मान्छेहरू मार्ने मान्छेहरू त्यही ठाउँतिर छन्, हेर्नुहोस्, छैनन्? हो कि?
ठ्याक्कै।
त्यही ठाउँमा तपाईँको ठुल्ठुलो रङ्गशाला बनाउँदै गर्दाखेरि विरोध गरेर त्यसलाई आगो लाउनुपर्छ भन्ने मान्छेहरू त्यही ठाउँमा छन्।
र बाहिरका मान्छे भए भए आफ्नो फ्यामिलीभित्र पनि त्यस्ता मान्छेहरू चितवनमा प्रशस्त देखिरहेको छौँ। त्यसो हुनाले गर्दाखेरि आज मैले यो बोल्दै गर्दाखेरि चितवनवासीले यति बुझ्नु पर्यो कि उसले यति गलत गरेको छ भने यो हाम्रो जिल्लाको नाम आज गएर विश्वमा ब्याजत भइरहेको छ। हाम्रो देशलाई चितवन भनेर आज गएर तपाईँ विश्वले चिन्थ्यो भने अबको दिन हतियारको देश जिल्ला भनेर चिन्ने छ र यस्तो मान्छेलाई हामीले छोड्नु हुँदैन, भोलिको दिनमा यस्तो घटना घट्नु हुँदैन भनेर ती मान्छेहरूलाई, अपराधी मान्छेहरूलाई त्यहाँ लगेर उहाँहरूको जनताले यति राज्यले गर्दैन भने त्यहाँको जनताले आएर
ती अपराधी भनेका को हुन्? अपराधी को हुन्?
घरभित्रकै मान्छे हुन्छ, बाहिरका मान्छे कोही पनि हुँदैन।
हजुर
यति बेला हेर्नुहोस् देशभरि कोभिडको कारणले गर्दाखेरि देश हेर्नुहोस् बन्द छ, तपाईँ हामीलाई राम्रोसँग थाहा छ, एकले अर्कालाई छुनु पाउँदैन हो कि भनिसकेपछि उसको त झन् त्यही भित्र तपाईँको चाहिँ कोभिड लागेको मान्छे छ भनिसकेपछि त्यो भित्र त सुरक्षा तैनात गरेर बाहिर राखेको हुन्छ नि त, कोही मान्छे त्यहाँ गएर कोरोना लाग्छ है भनेर भनेको हुन्छ नि त, त्यो भित्र कसरी छिर्छ त अरू मान्छे?
हजुर
छिर्दै छिर्दैन।
हजुर
त्यसो भएको हुनाले गर्दाखेरि सम्पत्तिका लागि हेर्नुहोस् है, सम्पत्तिले मान्छे हेर्नुहोस् उहाँ मात्रै होइन, आज गएर यो देशको टप टेन चर्चित चर्चित मान्छेहरू, अर्ब मान्छेहरूलाई यसरी नै हत्या गरेको छ।
हजुर हजुर।
तपाईँ यति विचार गर्नुहोस्, सम्पत्तिले ज्यान लिएको छ, नहुँदा पनि तपाईँको गाह्रो छ, हुँदा पनि गाह्रो छ हेर्नुहोस्। तर बाहिरका मान्छेले गर्दैनन्, हेर्नुहोस् हाम्रो देशमा बाहिरका मान्छेले गर्दैनन् है, घरभित्रकै मान्छेले गर्छन्।
यो केसमा पनि सम्पत्तिले ज्यान दिएको हो।
मैले किन बोलेँ यो कुरा? आज गएर तिनै राज्य सत्ता चलाउन तिनै सम्पत्ति ल्याउनका लागि तपाईँको चाहिँ हिजोका दिनमा तपाईँको चाहिँ राजदरबार काण्ड तपाईँको चाहिँ आफ्नै घर फ्यामिलीले भनेको त अझै पनि तपाईँ हामीले अलिअलि त सुन्छौँ नि,
यो केसमा पनि सम्पत्तिकै लागि हत्या भएको हो भन्नुहुन्छ?
सम्पत्तिका लागि। नत्र ती बुढी आमासँग के थियो भन्नुहोस् न, एक सय कपडा थियो होला, उसँग सायद ब्याङ्कमा ब्याङ्क ब्यालेन्स पनि थिएन होला सायद, उसलाई खाने बेला तपाईँको चाहिँ एउटा राम्रो खानु पाउनु भएको थिएन होला, उहाँसँग थियो के थियो, त्यही नै घर जग्गाहरू थियो होला, नत्र भने अरू ती आमासँग अरू थियो होला त तिनै तपाईँको घर जग्गा खानका लागि ठुलो षड्यन्त्र गरेको हेर्नुहोस्। त्यसो हुनाले गर्दाखेरि उहाँहरूलाई जसले त्यसो त्यो जुन गलत काम गर्नुभएको छ भने हामीले कुनै हातमा छोड्नु हुँदैन, हामी सत्यको पक्षमा हामीले बोल्नुपर्छ। कसैले गलत गर्छ भने त्यसलाई कारबाही हुनुपर्छ है, हामीले कारबाही गर्नुपर्छ भन्ने आवाज हामीले उठाउनुपर्छ। यति उठाउँदैन भने हामीले तपाईँको चाहिँ हामी उठ्नु पर्यो क्या। यहाँ त तपाईँको चाहिँ के छ, पुलिस प्रशासन भनेको हेर्नुहोस् सबै तपाईँको चाहिँ पैसा र पावरमा चल्छ यो देशमा। हेर्नुहोस् अहिले भर्खर एकजना मान्छे मारोस्, तर त्योसँग तपाईँको चाहिँ करोड पैसा छ, लाखौँ पैसा छ भने त्यो पैसा लगाएर दियो भने भोलिपल्ट त्यो सडकमा हिँडिरहेको छ, तपाईँले देखेको छ कि छैन? देखेको छौँ नि, हो कि भन्नुहोस् त? त्यस्ता पैसा पावरमा यहाँ सबै बिकेको छ। त्यसो हुनाले गर्दाखेरि त्यही भएको कारणले गर्दाखेरि अहिले देशमा यस्तो खालको घटनाहरू भएको भन्ने पनि तपाईँ हामीले स्पष्ट देखिरहेको छौँ, मैले देखिरहेको छु। त्यसो हुनाले किन कानुन कहाँ गइरहेको छ? भोलिको दिनमा मलाई यति तपाईँको कसैले घरभित्र फ्यामिलीबाट कसैले मलाई पनि त्यसरी मार्छ भने यो चाहिँ आफै जलेर मरेको, यो केही पनि गर्नु सकेको थिएन, आफै मर्दल छर्केर त्यो मरेको भनेर तपाईँको चाहिँ त्यो ढाकछोप गरेर त्यो तपाईँको चाहिँ अपराधीलाई बचाउनेपट्टि राखिदिन्छ। हेर्नुहोस् है, समाज त्यही खालको छ, जसले तपाईँको चाहिँ अलिकति तपाईँको चिल्लो बोली बोलिदियो, एक कसैले तपाईँको चाहिँ मिठो खानु दियो भने त्यहीपट्टि जान्छ। हेर्नुहोस् है, त्यो देखेको छैन भन्नुहोस् त? 100% हो नि। जहाँ तपाईँको मादल बज्छ तपाईँको त्यही नाच्ने समाजको कारणले गर्दाखेरि आज गएर यो देशमा यस्तो घटना भइरहेको छ। आइन्दामा यस्तो घटना नहोस्। यति तपाईँको अहिलेको 21औँ शताब्दीको यति पढे लेखाका जानेका तपाईँको चाहिँ युवाहरू तपाईँको युवतीहरू भएर पनि यस्तो गलत हुँदै देश जाँदैछ भने
होइन सरलाई एउटा कुरा बिचमा राखेँ मैले, यसमा यो केससँग चाहिँ यो राजनीति कुनै घटना चाहिँ छिर्न सक्छ कि सक्दैन भन्ने के अनुमान गर्न सकिन्छ?
एकदम 100% राजनीति तपाईँको छिरिसक्यो। जब तपाईँको उहाँ त्यहाँनिर जाँदै गर्दाखेरि अब तपाईँको चाहिँ त्यहाँ मलाई बचाइदिनुहोस् हजुर भनेर त्यहाँतिर कति तपाईँको बोरामा पैसा जानु सक्छ। हेर्नुहोस् है, ल म त अब गल्ती त गरेँ, अगाडि आदेशमा आयो होला, गल्ती त गर्यो, अब गल्ती गरिसकेपछि मान्छे सिद्धेपछि त्यसलाई सास लाएर उठाउनु त सकिँदैन। त्यो मान्छे सिद्धिसक्दा उसले त तपाईँको उता आफू बचाउनुको लागि त जे पनि गर्छ नि। त्यसो हुनाले गर्दाखेरि यहाँनिर हेर्नुहोस्, सानो सानो पावर होइन कि माथि मन्त्रीदेखि लिएर तपाईँको चाहिँ ठुल्ठुलो सांसददेखि लिएर यहाँ यो देशको प्रधानमन्त्री नै लाग्छन्। किन लाग्छन् तपाईँलाई थाहा छ? अब देशमा चुनाव आइसकेको छ नि, मरे त मरे गए पनि भोलि गएर मलाई एक भोट त चाहिन्छ नि भनेर ती मान्छेलाई भित्र लगाएर थुन्दैन। हेर्नुहोस्, त्यसो भएर त्यो मान्छेलाई जोगाउनु पर्ने यो राजनीतिक दलहरू राख्छन् जस्तो मलाई चाहिँ लाग्छ है।
दियोले मान्छे जल्न सक्छ भनेर तपाईँले प्रश्न गरिराख्दाखेरि त्यो मान्छेको मृत्यु, पार्वती भट्टराईको जो मृत्यु भएको छ उहाँको मृत्यु चाहिँ जलेरै भएको छ भनेपछि मरेको हो अथवा मारिएको हो?
मान्छे 100% जलेकै हो, तर मान्छे त्यो दियोले जलेको होइन।
हजुर हजुर
मान्छेलाई तपाईँको ती आमालाई, त्यो हाम्रो आमा समय सराएको हुन्छ, उहाँलाई मट्टे छर्काएर वा तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ अब तेजाब सेजाब के के भन्छ त्यो लगाएर कि त तपाईँको चाहिँ त्यो भित्र आगोभित्रै लगाएर सबै डढाइसकेपछि त्यस पछाडिबाट बाहिर निकालेर ट्रिटमेन्ट गरेको हो। मान्छे डढेको देखाएको छ कि छैन? 100% देखाएको छ नि, हो कि होइन? तपाईँ हामीले देखेको छौँ नि, उहाँको शरीर देखेको छौँ। त्यसो हुनाले गर्दाखेरि उहाँहरूले तपाईँको चाहिँ अगाडि उहाँहरूको ग्रान्ड डिजाइन, जुन मान्छे त अलिकति काट्यो भने मान्छे चिच्याउँछ नि, कराउँछ नि यार।
हजुर।
जब मुखमा पट्टी बाँधिदियो, आगोभित्र लगाइदिइसकेपछि डढिसकेपछि त्यो सास गयो, गइसकेपछि मान्छे आत्यो नि, आत्तिसके के भयो त? दियोले निभेको रे, करेन्टले निभेको रे, तपाईँ करेन्ट लागेर मरेको रे, विभिन्न अब नाटक गरेर कोही मान्छे बाँच्नु सक्छ यहाँ? बाँच्न दिन्छौँ तपाईँ हामीले? त्यो खुला त्यस्तो अपराधीलाई हामी हिँड्न दिन्छौँ? अब कसैले पनि दिँदैन। हेर्नुहोस्, नाटक अब नगरे हुन्छ, बन्द गरे हुन्छ, सिधा जेलमा गएर तपाईँको चाहिँ 20 वर्ष हुन्छ। यो कानुनलाई संविधानले लेखेका जति छ त्यो कानुनले सजाय भोग्नुपर्छ। उसले नौटङ्की गरेर बच्नु भनेको त्यो फ्यामिली नबचोस्, यदि बच्छ भने पनि हामीले छोड्नु हुँदैन। म यो भन्न चाहन्छु, यो राज्यले नछोडोस्, यो कानुनले संविधानले नछोडोस् भन्न चाहन्छु।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।